हेर्नुहोस् न, आज दुई दुईवटा गाडी लिएर हामी कहाँ जाँदैछौँ? काठमाडौँबाट सिधै चितवनको गाई पालन हेर्न गइरहेका छौँ, जुन चाहिँ अहिलेसम्म नेपालमा भएको गाई पालनमा लास्टै एडभान्स सिस्टमको छ। त्यो हेरौँ आज कस्तो हुनेछ। त्यो जग्गा आज हामी तयार गरेका छौँ दुईटा एमजीका विन्डसर गाडीहरू, एउटा टप भेरिएन्टको छ भने एउटा लो भेरिएन्टको, जुन नेपालमा आएको गाडीमा छ र दुईटाले दिने रेन्ज पनि एउटै हो। तर आज हामी हेर्नेछौँ टप भेरिएन्ट र लो भेरिएन्टमा एउटै डेस्टिनेसनमा कति रेन्ज फरक पर्ने रहेछ। यस्तो तातो छ नि यहाँ, बाफरे। जस मैले चाहिँ एसी मजाले चलाएर बसेको छु, अरू गाडीमा चाहिँ केटाहरू एसी नचलाइकन बसिरहेछन् क्या। अनि आज हामी बिहानै चाहिँ खास भनेको 5 बजेको ठाउँमा चाहिँ 7 बजी हिँड्ने भनेको थियौँ। अनि बिचमा चाहिँ हाम्रो प्लान चाहिँ के भएको थियो भने 5 बजे जाने हो कि भन्ने कुरो नि हिजै भएको थियो। अनि तर त्यसलाई चेन्ज गरेको थियो 7 बजे जाने भनेर। अनि 7 बजे जानेले थाहा पाउने त ढिलो आए, 5 बजे जाने भन्ने मान्छे पनि छिटो आइदियो के होइन। अब अनि 5 बजीदेखि आएर कुर्दा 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 केटाहरू त यस्तो कुराएपछि 7 बजे आउनेले, तर फाइनली जस्ट 7 बजे भनेकोले गर्दाखेरि हामी 7:30 7:45 बजीतिर चाहिँ काठमाडौँबाट निस्क्यौँ होइन, फुल्ली लोडेड। अब एकदमै दुईवटा गाडी लिएर आज हामी निस्केका छौँ मजासँगले। यसमा चाहिँ मैले अब एसी पनि चलाएको छु होइन, कहीँ झ्यालस्याल पनि खोलेको छुइनँ, चिलसँग अब हामी आइरहेको छौँ भने अर्को गाडीमा चाहिँ एसी त छ, तर हामीले के गर्नु खोजिरहेको छौँ भने त्यो गाडीमा चाहिँ 4जना मान्छेको लोड पनि दिएको छ, प्लस अनि एसी चाहिँ चलाएकै छैन कि, झ्याल खोलेर आइरहेछ। भनेपछि यो दुईवटा गाडीहरूमा चाहिँ अब त्यो त्यसरी कुदाउँदाखेरि चाहिँ के फरक पर्दो रहेछ भन्ने कुरो हामीले त्यो पनि चेक गर्छौँ आजको भिडियोमा। अनि अर्को कुरा चाहिँ के छ भने एउटै साइजको गाडी होइन, एउटै साइजको ब्याट्री, एउटै साइजको मोटर, तर यो पनि चलाउनेमा चाहिँ एकदमै फरक पर्छ क्या। ड्राइभिङ गर्ने स्टाइलमा फरक पर्छ, ड्राइभ गर्दाखेरि हामीले के के गर्छौँ भन्ने कुरा पनि फरक पर्छ। अर्को रमाइलो गाडी चाहिँ म इलेक्ट्रिक गाडी हो। अब बाटोभरि तपाईँले डिजलको गाडी देख्न सक्नुहुन्छ, हेर्नु कस्तो धुवाँ उडाएर हिँडिरहेको छ होइन। यो बाटोमा चाहिँ इलेक्ट्रिक भएपछि चाहिँ तपाईँ एकदमै सजिलो के गाडीलाई जस आफ्नो गन्तव्य पुग्नलाई चाहिँ त्यो पिकअपको लागि चाहिँ कुनै टेन्सन हुँदैन होइन। उकालो आउने बित्तिकै हेर्नु न कस्तो धेरै धुवाँ फैलिरहेछ। हुन त अहिलेको धेरै रुटहरूमा तपाईँले इभी गाडी नै देख्नुहुन्छ। अनि इभी गाडी देखेपछि चाहिँ धेरै मान्छेलाई चाहिँ अब पहिला भएको जुन एउटा थियो नि इभी गाडी चल्दैन कि भनेको थियो, त्यो चाहिँ अब नर्मल्ली अब मान्छेको मनबाट हटि नै सक्यो। अब बिस्तारै बिस्तारै चाहिँ अब चेन्ज भइरहेको छ, मान्छेहरू अब इभीतिर जानुभएको छ र बिस्तारै यो धुवाँ फाल्ने गाडी पनि विस्थापित हुन्छ जस्तो लागेको छ मलाई। हामीसँग दुईवटा अहिले ओस्मो पकेट युज गरिरहेका छौँ। अब पहिला पहिला चाहिँ ओस्मो पकेट 1 2 आउँदाखेरि चाहिँ यो यसरी भिडियो खिच्नलाई अलिकति गाह्रो हुन्थ्यो होइन। अहिले 3 अब झन् 4 आएपछि त झन् अब प्रो आएपछि झन् बबालै मजा आउँछ होला है अब यो भिडियो खिच्नलाई हेर्न। धेरैवटा इन्डोर सर्टहरू चाहिँ हामीले गाडीभित्रको ड्राइभिङ गरेको सर्टहरू चाहिँ अहिले डिजिआईकै प्रोडक्टबाट लिइरहेछौँ। अहिले चाहिँ हामी हिँड्दै हिँड्दै ठ्याक्कै कुलेखानीको जो ड्याम पनि कट्यौँ कि। यो हेरेपछि जहिले पनि मलाई के याद आउँछ भने ड्राइभ गर्दाखेरि इलेक्ट्रिक गाडी जहिले ड्राइभ गरेको बेला यही बाटो पर्छ नि होइन। अनि मलाई चाहिँ त्यो त्यहाँ भएको ड्यामको पानी चाहिँ के पेट्रोल खानी जस्तो लाग्छ क्या, किनभने त्यही पानीबाट इलेक्ट्रिक निकालेर होइन हामी यो गाडी कुदाउँछौँ नि त। त्यही भएर एकदमै जहिले पनि आउँदाखेरि चाहिँ मलाई हाम्रो देशको तेल खानी भनेकै हाम्रो पानी हो, जसबाट बिजुली निकालेर हामी यो गाडी कुदाउँछौँ। तपाईँलाई कस्तो लाग्छ भन्नु है? अनि अहिले यस्तो राम्रो मौसम छ नि है, बाफ्रे, रेनिङ भएर पनि होला डाँडाहरू कहीँ रुखो भन्ने छैन क्या, एकदम हरियो छ, टन्नै हरियो तपाईँले देख्न सक्नुहुन्छ। अहिले ट्राभलिङ गर्दा रमाइलो हुन्छ। धन्न लकिली आज बिहानदेखि घाम लागिरहेको छ र पानी परेको छैन। र अर्को कुरा चाहिँ के छ भने नि, यहाँनिर अहिले गाडीमा म हिँड्दाखेरि चाहिँ यो मैले चाहिँ यो सनरुफ अहिले ओपन नै छ मेरो। अब यो मैले यसको कर्टन लगाएको छुइनँ होइन, यसको त लगायो भने चाहिँ अलिक कम हिट आउँथ्यो होला, तर अहिले तातै छ क्या पुरै। अब यो गर्मीको मौसम आइसक्यो नि त, तराईतिर जाँदाखेरि त लास्टै हिट भइरहेछ, तर एसी यस्तो मजाको छ नि यसमा, पावरफुल एसीको काम गरिरहेछ है यहाँनिर।
देउरालीमा बतास चल्यो, बतास चलेको चलै छ यहाँनिर।
के
मसँग आज विन्डसर इभी छ यहाँनिर, दुईटा छ।
मरा बतास चल्ने ठाउँ ल्याएर यस्तो फोहोर गाडी यार, ए यो सफा गर्नुपर्छ नि यसरी।
अनि
यही कति मजाले गयो हेर्नु।
यत्तिको सफा चाहिँ गर्नुपर्छ है गाडीमा।
तिमीहरूको त बिजोग भएको होला है, म त फुल फिचर लोडेड छु होइन। अनि मेरो टेस्टमा चाहिँ के छ भने एसी पनि अन गर्ने छ नि त, तिमीहरूको त छैन होइन।
हो, छैन छैन,
पुरा एसी चाहिँ छ तर अन गर्न दिएको छैन कि कति फरक पर्दैछ भनेर। अनि केटाहरू चाहिँ पुरा एकदम धुलो मैलो खाइवरी होइन, एसी नचलाइ आइरहेछन्। म चाहिँ फुल चिलमा एसी अहिले पनि चलिरहेको छ, यहाँ रोकेको बेला पनि चलिरहेछ क्या, किनभने फेरि तात्ला भनेर हामीले खोलिदिइरहेछ।
चलिरहेछ। हो
कन्टिन्यू एसी चलाउँदा कतिको फरक पर्दो रहेछ होइन, ब्याट्री त पक्कै पनि खान्छ होइन, तर पनि हेरौँ न, तिमीहरूकोमा 4 जना छौ, म एक्लै छु होइन, बा त्यसले मिलाउँछ कि बा
हो। अझ हाम्रोमा सामानहरू पनि लोडेड छ त्यहाँनिर। अनि सरले यहाँ भेन्टिलेटेड सिट पनि युज गर्दै हुनुहुन्छ कि त्यति बेला चाहिँ कस्तो मन चिसिक्क हुँदो रहेछ कि ढाडबाट पसिना आउँदा चाहिँ
तिमीहरूले पाउँदैन, मैले पाइरहेको छु।
पाइरहनु भएको छ है।
अनि हाम्रो कम्युनिकेसनलाई चाहिँ यो हेडफोन पनि लगाएको छ कि, अनि यसले यति रमाइलो भएको छ, हामी गाडीमा सँगै बसेर ट्राभल गरेर जस्तो फिल पनि भइरहेको छ होइन। अनि जस अब हामी यहाँबाट हेटौँडा जान्छौँ, हेटौँडामा कहाँ जाने आज हामी?
टुप्पी बाजेकोमा जानु पर्यो, ओलिज स्टोर जानुपर्छ। त्योभन्दा अगाडि चाहिँ ओलिज स्टोरमा टक्क एकछिन चेक गरौँ, अनि त्यसपछि टुप्पी बाजेकोमा, त्यसपछि
हामी गाई फार्म, बब्बाल गाई फार्म।
गाई फार्म, गाई हेर्न जान्छौँ। एकदम एडभान्स।
कुन गाई फार्म हो लास्टसम्म हेर्नु होला होइन, थाहा पाइहाल्नुहुन्छ, खतरा छ है त्यो चाहिँ। अब हामी पनि पुरै सुनेको मात्रै हो, कस्तो छ भनेर हामी पनि एक्साइटेड भएको छौँ, किनभने इजरायली स्टाइलले पालेको भनेको छ क्या अब, किनभने फार्मिङमा त इजरायल एकदम फेमस हो नि त होइन, हो नि।
ल हो र, ए ल
अनि उनीहरूको फार्मिङ गर्ने भयो, तिमीलाई त्यस्तै त्यो के अरे यो कृषिहरूको लागि भयो, उनीहरू त तगडा हो नि त। अनि त्यो स्टाइलले भनेपछि त कस्तो होला भनेर हेर्नु मलाई पनि एकदमै मन लागिरहेको छ होइन। जस नयाँ इनोभेसन नेपालमा होइन,
ल है त, यो त अब मलाई पनि नयाँ, तपाईँलाई पनि नयाँ, हेर्ने ग्राहकलाई सबैलाई नयाँ कुरा हुने भएछ है।
हामी सबैलाई नयाँ। अनि होइन भिडियो हेर्नलाई पनि रही हुन्छ कि, किन सबैलाई थाहा छैन नि, सबैलाई थाहा छैन के
यो चाहिँ मलाई पनि थाहा थिएन इजरायली ऊ भयो भने चाहिँ। हो त्यही त, भिडियो हेर्नेलाई चाहिँ धेरै रमाइलो हुनु पऱ्यो। कसरी गर्नुपर्छ अहिलेको मोडर्न फार्मिङ, मोडर्न कसरी गर्नुपर्छ भन्ने कुरो पनि थाहा पाइन्छ है यही भिडियोबाट। अब गाडीकै बारेमा निस्क्यौँ, अब ढिला भइसक्यो यहाँनिर।
जाने होइन। मेरोमा कति ब्याट्री छ हेरौँ,
लौ न, कति पर्सेन्ट छ तपाईँकोमा? लु हेरौँ त।
मेरोमा 68% भएको छ
68% यसमा रहेछ होइन, यो देउरालीको माथि टपसम्म आउँदाखेरि है।
आउँदाखेरि, पुरै 30% नै खाइसकेको छ यहाँसम्म आउँदाखेरि, 30% खायो होइन।
अब 30%। अँ
अब तर हामीले चाहिँ के गर्यो भने बिचमा रोक्दै रोक्दै सुटिङको गर्दै आएको, सर आयो भने यति त खाँदैन होइन, तर यो चाहिँ एकदम वर्स्ट केसमा खाने हो यो।
खाँदैन खाँदैन।
अनि फेरि हेर्नु एसी चलिरहेको छ, सुनि हावा हेर्नु न, यही हेर्दै यी आइरहेको छ।
ल अब कम्युट हेरौँ है, यहाँनिर के कति पर्सेन्ट ब्याट्री रहेछ कम्युटमा।
अब
हामीले चाहिँ एसी चलाएको छैनौँ, तर त्यही उहाँबाट आउँदाखेरि यसमा चाहिँ अलिक कमै ब्याट्री थियो। यसमा हेर्नुहुन्छ भने 61% रहेछ है ब्याट्री यसमा चाहिँ। अब ल यति पर्सेन्ट ब्याट्रीमा हामी देउरालीबाट निस्कियौँ।
यति तिम्रोमा कति रहेछ?
मेरोमा 61 हो, 89मा सुरु गरेको, लगभग 28 28 28 खायो।
61 भनेपछि 28% ब्याट्री खायो, मेरो 30% खायो होइन। अब यो 2%ले गर्दा तिमीहरू पुरा तातो हावा लाएर हिँडिरहेको छौ भनेपछि एसी खोलेर हिँड्न क्या तिमीहरू पनि।
ल हो त्यो,
तर पनि यसो गर, ओह्रालोसम्म चाहिँ चेकै गर्नुपर्छ होइन। अनि एसीमा चाहिँ 2%को चाहिँ फरक पाइरहेको छ, तर तिमीहरू कहाँ लोड बढी छ नि त, त्यही भएर पनि खाएको हो कि, मेरो लोड छैन नि त, त्यो हुनसक्छ कि।
त्यो भएर नि हुनसक्छ है। हो अब जे जस्तो भए पनि अब रेन्ज धेरै पाउनको लागि एसी उ गरेर हिँड्छौँ नि त हामी।
एसी भयो अनि लोड कम भयो भने त त्यसै पनि दिन्छ होइन। जस 4जना मान्छे चढेर पुरा लोड लिएर हिँड्दाखेरि पनि जम्मा 2% त अझै पनि जोगियो नि त होइन।
जोग्यो जोग्यो।
ठिक छ, ल अब हेरौँ तलसम्म कति हुने रहेछ।
हो रिजेनको पालो आयो, अब रमाइलो हुन्छ कि।
तल त अब रिजेनको पालो आयो नि, ल रमाइलो।
अब चाहिँ यति रमाइलो लाग्छ मलाई रिजेन बनाएर हिँड्न चाहिँ, हुन्छ नि ग्राभिटीको फुल एनर्जी, त्यो पुरै फ्री एनर्जी। अब 2%मा यसो यस्तो गर्मीमा तपाईँहरू गाडीमा कम्फर्टेबल भएर हिँड्नु है। यो अलिकति ब्याट्री जोगाउने हिसाबले त्यो एसी नचलाइकन झ्याल खोलेर धुलो खाँदै चाहिँ नहिँड्नु होला। यो चाहिँ जस्ट टेस्ट भएर मात्रै हामीले गरेको, तपाईँहरू कम्फर्टेबलसँग हिँड्नु है। कस्तो लाग्छ तपाईँलाई माथिको अनारसा?
अनारस त मिठो यार लोकल, तर त्यो मजाले आँखा ननिकालेको रहेछ होइन, एउटा साइडमा चाहिँ हल्का कोक्या जस्तो भयो यार मलाई त।
हो र,
हुन्छ नि त्यस्तो, त्यो बिज आउँछ क्या त्यो, तर मजा आउने टक्क अगाडि काट्न लगाएर होइन त्यहीँ।
त्यो आँखा निकालेन भने अझ त्यो ठाउँ पनि चिसो छ नि यो गर्मीमा।
अनि यस्तो गर्मी ठाउँमा यहाँ माथि डाँडामा त त्यस्तो गर्मी नै छैन, यहाँ चिसो छ। अब तल गएपछि हुन्छ बबाल गर्मी।
ओहो गर्मी। अब तपाईँ त full AC, full ventilated seat, हामी यहाँ झ्याल खोलेर के के चाहिँ गर्नु परेको छ यो टेस्टको लागि। च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु है। यस्तो दुःख गरेर भिडियो बनाइरहेछौँ हामी, पसिनै पसिना भइसक्यौँ।
गाह्रो हुन्छ है वास्तवमा भिडियो, ए भिडियो त हो नि, गाडी कुदाउनु त हो नि भन्छ मान्छेहरूले होइन।
गाह्रो हुन्छ, गाह्रो। न न न,
गाडी यहाँ हेर्नु न, यस्तो ठाउँमा यहाँ भिडियोमा कुरा गर्दै होइन, बाटोमा पनि हेर्दै कुदाउनु पर्ने हुन्छ।
It is quite difficult जे होस् हाम्रो फुल हाम्रो भिडियो टिम, एडिटर टिमहरू सँगै लिएर हिँडेको छौँ हामीले। ठुलो टिम छ, अलिक सजिलै हुन्छ। ओभर त्यो ड्राइभिङ एक्सपिरियन्स कस्तो लाग्दैछ सर तपाईँलाई?
मैले त अब धेरै मान्छेले भन्थे होइन, अब यो कस्तो होला गाडीहरू, इलेक्ट्रिक गाडीहरू भन्ने हुन्थ्यो, तर मलाई त्यो जुन गाडी चढे पनि त्यो ड्राइभिङमा चाहिँ खासै त्यो फिल डिफ्रेन्ट त्यस्तो लाग्दैन कि, एकदम कम्फोर्टेबलै लाग्छ गाडी कुदाउनलाई चाहिँ होइन। उही खालि त्यो एक्सिलेरेसनको कुरा हो, अनि अलिकति ड्राइभिङ गर्दाखेरि चक्का कसरी ग्रिप गरेर कुद्छ भन्ने कुराहरू अलिकति फरक हुन्छ होइन। अनि यो गाडी ड्राइभिङ स्टाइल चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै गाडीमा चढिसकेपछि होइन, कुन गाडी के हो कसो हो भनेपछि आफै एडजस्ट हुने क्या यो चाहिँ नर्मल्ली। अब मैले यही ठाउँमा अर्को गाडी कुदाएको भए, योभन्दा पावरफुल गाडी कुदाएको भए मेरो कुदाउने स्टाइलै बेग्लै हुन्थ्यो कि होइन।
हो।
अब योभन्दा एकदमै कम पावर कुदायो भने त्यो पनि कुदाउने बेग्लै स्टाइल हुन्थ्यो। अनि सानो ठुलो कसरी गाडी कुदाइन्छ त्यो अनुसारले भर पर्छ नि त जहिले पनि होइन। अनि तर जे भए पनि जुन अब यो ड्राइभिङ छ नि नगल्ने कि इलेक्ट्रिक गाडीमा चाहिँ एउटा खुट्टाले सर यहाँनिर, एउटा खुट्टाको त कामै छैन, यो खुट्टाको त कामै छैन।
हो। अनि यो गाडीमा तपाईँले नोटिस गर्नुभयो कि भएन, will base लामो छ होइन, अनि गाडी चौडा छ कि, लगभग 6 फिटको विथ छ नि त गाडीमा। अनि त्यो लम्बाइ पनि दामी छ, अनि चौडा पनि अब 6 फिटको छ नि त।
चौडा त होइन, लम्बाइ चाहिँ दामी छ यसको।
अनि त्यो भएपछि बडी रोलहरू त्यति फिल भएको छैन कि मलाई चाहिँ यो घुम्तीहरूतिर।
चौडा पनि 6 फिटको छ। छैन छैन, त्यो खुत्रो खुत्रो त्यो बङ्गिने जस्तो त्यस्तो भएको छैन यसमा।
अनि सस्पेन्सन पनि अलिक स्टिफ लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो हौ?
खोइ मेरोमा त ठिक ठिकै छ, यी लचक लचकै गर्छ।
हामी चारजना बसेर होला सायद त्यो होइन, अलिकति लच्के होइन।
ढ्याप्पै तल गयो होला। मेरोमा चाहिँ पुरा हेर न, बस मजा आइरहेको छ।
तपाईँलाई त आइहाल्छ नि त्यहाँनिर।
एक्लै दामी। सिट पनि राम्रो छ यार यसको त। त्यसको कस्तो छ सिट?
सिट यसको चाहिँ फेब्रिक सिट छ, अनि not bad होइन, बस्न त कम्फर्टेबलै भइरहेछ यहाँनिर।
अँ लौ, यो त बाटो बन्द गरेर रहेछ त्यता त।
ओ यस, अफ रोड टेस्ट हुने भयो। अनि यो धेरै नलच्किसकेपछि चाहिँ यो 186 mm ground clearance यस्तो अफ रोडमा पनि पुग्छ जे होस्, नेपालको यस्तै त हो बाटो, मस्त।
हो होइन, यति कुदो भने नेपालको जुनै ठाउँ पनि लगे भयो कि। यो बाटो देख्यौ नि तिमीले होइन यहाँनिर।
हो हो, त्यो चाहिँ
सिम्पली फन्डा भनेको मान्छेले बुझिरहेको छैन क्या, गाडी कुद्ने ठाउँमा जहाँ पनि गाडी कुदिहाल्छ नि यार, त्यसमा इलेक्ट्रिक र पेट्रोल भन्ने हुँदै हुँदैन नि, हो कि भन त। यसमा त डिफ्रेन्ट डिफ्रेन्ट छ। अब कुनै ठाउँमा ट्रकै त ठुलो, त्यो टाटाको ठुलै त्यो लरी ट्रक त जाँदैन, खाल्टाखुल्टो धेरै ठुलो भयो भने होइन।
जाँदैन
जस नेपाल बन्दैछ।
भन्दैछ।
अब हामी भीमफेदी,
भीमफेदी फाइनल गाइज, भीमफेदी आइपुगिसक्यौँ। जस माथिबाट तल ओह्रालो लागिन्जेलसम्म 66% ब्याट्री अझै छ गाडीमा।
भीमफेदी
तपाईँकोमा कति छ?
मेरो 70 छ, मैले 6
70 छ। जस 4%को डिफरेन्स छ। हामी उहाँबाट हिँड्दाखेरि 10%को डिफरेन्स थियो त सर।
है। के हो त्यस्तो, मैले त पेलेँ नि यार, एसी कन्टिन्यू हुन्छ अनि
कसरी कुदाउनु भयो तपाईँले? होइन भयो, अनि मैले नि त अनि ठिकै कुदा हो त अनि, तर पेलिएर
छ। अनि अघि मैले त्यो अलि एक दुई ठाउँ ओभरटेकमा अलिकति पेलेको थिएँ नि त, त्यसले गर्दा पनि हो।
होला। अनि रेन्ज चाहिँ अझै जे होस् 209 किलोमिटर गुड्छ भनेर चाहिँ देखाइरहेछ हौ।
मेरोमा 222 देखाएको छ।
तपाईँकोमा नि यो स्क्रिनमा देखाउँछ नि होइन, किलोवाट माइनस हुँदाखेरि, माइनसमा गयो रिजेन हुँदाखेरि।
देखाइरहेछ। फेरि मेरोमा त दुईवटा स्क्रिनमा देखाउँछ, एउटा ठुलो स्क्रिनमा पनि छ होइन, अनि यता सानो स्क्रिनमा पनि देखाउँछ। तिम्रो त सानो मात्रै छ नि त्यहाँनिर, लास्टै हेप्यारो छ यार त्यो गाडीमा त।
सानो मात्रै छ नि मेरो त यहाँनिर।
आम्मामामा। तर सुन न, तर
होइन होइन, यस्तो हेपे होइन कि अब यो प्राइसमा यो यत्रो ठुलो जुन गाडी छ नि, यो अब पेट्रोल गाडीहरू कुदाएर सिधै यसमा आउनुभयो भने त्यो
त्यो पाउने त्यति नै हो पेट्रोल गाडीमा हो।
पाउने यति नै हो पेट्रोल गाडीमा होइन, त्यति खासै फरक हुँदैन।
तर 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 मैले नोटिस गरेको, यत्रो बेर मैले कुदाएँ नि, मैले त्यो अगाडिकै मिटर हेरिरहेको छु कि साइडको मैले हेरेको छुइनँ होइन। यो ठुलो ट्याक्कै राखिदिएको छ होइन, पुरै ल्यापटप राखेको जस्तो राखिदिएको छ। तर यसको युज चाहिँ कति बेला गर्ने नै भएन क्या मैले ड्राइभिङ गरेको बेलामा।
हो, तर अब बानी बिग्रेको भनौँ कि के भनौँ होइन, अनि हो युज त हुँदैन, तर यहाँ चाहिँ के मिसिङ मिसिङ जस्तो चाहिँ फिल चाहिँ हुने कि यसमा।
अझ बढी झन् ड्यासबोर्ड क्लियर हुन्छ नि त्यहाँ त, झन् अझ परसम्म देखिन्छ होइन।
त्यो चाहिँ हो, जुन यो माथिको मिरर र तलको ड्यासबोर्डको ग्यापमा त्यो सानोदेखि त्यो चाहिँ छैन, एकदम ठुलो छ। अनि फर्स्ट टाइम हो है एमजी विन्डसर, मैले चाहिँ फर्स्ट टाइम देखाएको हो, उनीहरूले लाइभमा त्यहाँ प्राइसहरू हुन्छ नि यसको पाट पूर्जा के कति पर्छ भनेर उनीहरूले अनलाइनमै हालिदिएको थियो क्या। त्यो म यता स्क्रिनमा हालिदिन्छु है, एमजी कमेट र एमजी विन्डसरको प्राइसहरू, पाट पूर्जाको प्राइसहरू के कति छ भनेर अनलाइनमा रिलिज गरेको छ, त्यो म स्क्रिनमा हालिदिन्छु यहाँनिर टक्क।
कसले यो नेपाल ल्याउनेले कि इन्डियामै?
होइन, नेपाल ल्याउने, नेपाल ल्याउने, नेपाल ल्याउने, नेपालमा पर्ने प्राइस हो, त्यो नै रिलिजै गरेको छ क्या, यति यति पर्छ भनेर।
ए नेपालमै आएपछि यसको पार्ट पूर्जा कति पार्छ? ओ ड्याम,
अनि त्यो यसो कम्पेयर लाउने हो भने चाहिँ कम्पेरिटिभली चाइनिज गाडीहरूभन्दा चाहिँ अलिक जो सस्तै छ क्या यसमा।
सस्तै छ। भोक लाग्यो है अब आज ढिँडो खाने कि भात खाने तिमीहरू?
ढिँडो आज टुप्पी बाजेकोमा गएर ढिँडो खानु पर्ने हुन्छ मस्त।
ढिँडो खानुपर्छ।
ढेँडो बाजेकोमा खानु त जहिले पनि मिठै लाग्छ कि मलाई खालि, तर त्यहाँको अलिकति गर्मीमा छ नि अब ओपनली खानुपर्छ होइन, आज पसिना काट्दै खानु पर्ला जस्तो छ।
गर्मीले चाहिँ मार्छ क्या। अब मिठो हुन्छ सर, के गर्नु।
अब फेरि ट्राभल बाटो परेको बेलामा कहिलेकाहीँ एक दुई खेप लोकल खाना चाहिँ मजा आउँछ कि पुरै कि एकदमै एक दुई खेप मात्रै।
हो, एक दुई खेप मात्रै फेरि।
ल अर्को एमजी विन्सरको टिम पनि आइसक्यो है। मेरो त यहाँ आइपुग्दा छ नि 69% छ, तिम्रो कति?
69, मेरोमा 67 होला, 67।
अनि अघि त कम बढी थियो, कसरी सँगसँगै भयो त अनि? ए तिम्रो कहाँ एसी चलाएको छैन
एसी चलेको छैन नि त मेन कुरा।
अहिले। खास हामी आउँदा चाहिँ बाटो पुरै ओह्रालो थियो होइन, तर ओह्रालो भए पनि मेरो चाहिँ कन्टिन्यू एसी चलेको थियो, तिम्रोमा थिएन।
पुरै थिएन।
त्यसले गर्दाखेरि रिजन त भयो, आउने टाइम त लागेन, तर मेरो रिजन भए पनि त्यो रिजनलाई चाहिँ एसीले
हो त्यो रिजन हुने टाइममा नि कन्टिन्युस एसी त चलिराख्नु पऱ्यो नि त, मेन भएर त्यो पनि होला।
पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अलि डिफ्रेन्स हाम्रो चाहिँ अब त्यस्तो भयो अब, किन हामी 10% डिफ्रेन्टमा हिँडेको, अब लगभग उस्तै उस्तै भयो त अब।
भयो। अनि अब यसो विचार गर्ने हो भने हाम्रो गाडी अलिक भारी पनि थियो नि त, अनि ओह्रालो जाँदाखेरि अलिक धेरै एनर्जी हुन्छ क्या त्यो भारी गाडीमा, त्यो भएर नि हुनसक्छ हो।
साँच्चै? अनि उकालो तान्दा पनि त फेरि बढी खान्छ नि त।
उकालो तान्दा पनि बढी खान्छ नि त, त्यो भएर नि हो।
ओके ओके,
अनि ल अब यहाँबाट चाहिँ हामी सिधै टुप्पी बाजे गइहालौँ हौ, ढिला भएपछि भोक लाग्यो कि अरूभन्दा नि।
भोक लाग्यो भोक लाग्यो भोक लाग्यो। म तिमीलाई अघिदेखि कुरा कुरै 15 मिनटदेखि कुरा कुरै छु, कहाँ अल्मल्यो तिमीहरू?
कहाँ यहीँ थियो त्यहाँ एकछिन यसो खिच्न पऱ्यो नि त, ओर्ल्यो खिच्न पऱ्यो, जाम होइन केटाहरूलाई यहाँनिर भ्यू देखाइदिएको नि त त्यहाँनिरको।
जाम पऱ्यो कि के भयो? ए हाम्रो टिममा फर्स्ट टाइम हेटौँडा आउने मान्छेहरू पनि छन्, उनीहरूलाई यसो हेटौँडा घुमाइदियो कि क्या?
अनि घुमाइदिउँ हल्का।
ड्याम ल ल भेरी गुड, जाउँ ढिलो भयो। र फाइनली अब हामी चाहिँ मनरा भन्ने ठाउँमा आएर गाडी स्पा चलिरहेको छ, त्यो पनि स्प्रिङ वाटरबाट, नेचुरल स्प्रिङ वाटरबाट। यस्तो कहाँ हुन्छ संसारमा, कहीँ पनि हुँदैन। पुरै फिल्टर पानी के के जाति दायाँ बायाँ गर्नुपर्छ। ऊ हेर्नु न फेरि कस्तो।
केही पनि छैन यसमा।
अनि सफारेको पुसेको धोएको कति त मलाई थाहा छ, 200 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँमा हुन्छ।
200 रुपियाँमा। ओ गड, यही कुरा काठमाडौँमा गर्नु पऱ्यो भने केही नभए नि 600देखि 700 रुपियाँ लाग्छ।
अमेरिकन 800 रुपियाँ लाग्छ, 800 लाग्छ।
800? आम्मा, ए तपाईँको टेस्ला ठुलो छ नि त्यो भएर 800, मेरो भिगो सानो छ कि त्यसमा जम्मा 200, ए 600 रुपियाँ।
अनि उहाँसम्म काठमाडौँदेखि यहाँसम्म आउँदा मेरोमा अब 57% ब्याट्री बाँकी छ, तिम्रोमा?
मेरोमा 58 छ, भेटाउँदैछु है।
ओ आम्मा, माइनसमा आएको मान्छे यहाँ आएर प्लस हुँदैछ है अब।
काठमाडौँबाट 9%को डिफ्रेन्समा हिँडेको, यहाँनिर प्लस हुँदैछ। अब
भनेपछि एसी चलाउनु र नचलाउनुमा फरक पर्छ, धेरै धेरै फरक पर्छ।
ठुलो डिफ्रेन्स छ, धेरै धेरै फरक पर्ने रहेछ। तर जति जे फरक पऱ्यो नि सर, म चाहिँ त्यो अब चार्जिङ नेटवर्क यत्रो बढिसक्यो, म चाहिँ त्यो यो जुन अहिले टेस्ट गर्दाखेरि मात्रै एसी नचलाई हिँडेको, कसैलाई पनि रेकमेन्ड गर्दिनँ यो एसी नचलाइकन रेन्ज थोरैको लागि त्यो आफ्नो कम्फर्ट चाहिँ नछोड्नु भन्छ है म चाहिँ।
अब त्यो पेट्रोल गाडीहरूमा चाहिँ एसी चलायो भने चाहिँ धेरै पेट्रोल खान्छ होइन, पेट्रोल धेरै महँगो छ।
पेट्रोल खान्छ। हो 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 हो
अब यसमा उहाँदेखि यहाँसम्म आउँदा लगभग 10% फरक त भयो नि होइन। 10% भनेको अब यो गाडीको रेन्ज भनेको लगभग 20 किलोमिटर हो।
हो हो,
20 किलोमिटर भनेको अब 2 रुपियाँ जति पर्छ, 40-50 रुपियाँ फरक पर्छ एउटा गन्तव्यमा होइन। किन नचलाइकन हिँड्ने, बास होइन।
किन नचलाउने, why not? अनि
म त गाडी एउटा धोएको 200 रुपियाँ भनेको त 100 रुपियाँ मात्रै रहेछ, अनि पुरै साबुन लाएर धोयो भने चाहिँ 200 रुपियाँ रहेछ। अब हाम्रो चाहिँ पानीले मात्रै पखाले गरेर दुईवटा गाडीको जम्मा 200 रुपियाँ, बाफ्रे लास्टै के। ल फाइनली अब हामी चाहिँ काउ फार्म आइसकेका छौँ।
फाइनल्ली
यो चाहिँ भरतपुरबाट झन्डै दक्षिणतिर कति झन्डै 30 किलोमिटर टाढा छ है।
पर्छ पर्छ।
यो एआर मङ्गलम भन्ने काउ फार्म हामी आइसकेको छौँ। र यहाँसम्म आइपुग्दाखेरि नि काठमाडौँबाट यहाँ हामी ओडोमिटरबाट चेक गर्दाखेरि चाहिँ हामी 187 किलोमिटर आइसकेका छौँ। र मेरो गाडीमा चाहिँ 32% बाँकी छ। यसको मतलब 67% चाहिँ मेरो गाडी ड्राइभ गरेर लाग्यो, जसले गर्दा एभरेजमा हेर्ने भने 280 किलोमिटर रेन्ज चाहिँ अब मैले यो गाडी फुल एसी चलाएर एकदम जिगज्याग, एकदम एकछिन पनि एसी नचलाइकन गरेको छैन। अहिले रोक्दा पनि एसी चलिरहेको छ, गाडी धुँदा पनि एसी चलेको थियो होइन, कहीँ पार्किङ गर्दा पनि एसी चलेको थियो। यो सबै गर्दाखेरि यो हिसाबले कुदायो भने चाहिँ 280 किलोमिटरको रेन्ज दिने चाहिँ यहाँबाट देखिन्छ है। अब तिम्रोमा चाहिँ कति भयो?
मेरोमा अहिले 38% बाँकी छ। अनि त्यो 38% बाँकी हुँदा मैले 89बाट सुरु गरेको थिएँ, 51% चाहिँ टोटल कन्जम्सन भयो। अनि त्यो यस्तो इस्टिमेट लाउने हो भने
360 जति दियो।
360 किलोमिटरको जति चाहिँ रेन्ज पाएँ मैले। जस एसी नचलाएपछि त्यत्रो धेरै चाहिँ पाइने रहेछ क्या।
अब एउटै बाटो होइन, एउटै बाटो एकै ठाउँ आएको हामी, अनि जहाँ पनि त्यही रोकेको छौँ, त्यही खाएका छौँ होइन।
हो हो हो,
अब म अझ एक्लै चढेको छु, यहाँ 4जना मान्छे लोड्छ भनेपछि एसी चलाउनु र नचलाउनु पनि फरक पर्छ होइन।
4जना छौँ, धेरै फरक पर्ने रहेछ यो त।
त्यसले गर्दाखेरि याद गर्नु होला, ड्राइभिङ रेन्ज कसरी लिने भनेर। तर एटलिस्ट हामी काठमाडौँमा चार्ज गरेको मान्छे यति टाढा 187 किलोमिटरसम्म आउँदाखेरि पनि काहीँ बिचमा हामीले चार्ज गर्नु परेन, रहे पनि 32% एसी चलाएर पनि मेरो गाडीमा बाँकी छ।
बाँकी छ।
भनेपछि इलेक्ट्रिक गाडी लिएर हिँड्नलाई काहीँ गाह्रो त छ त छैन।
अब गाह्रो चाहिँ छैन, तर
फेरि हरेक ठाउँमा डिसी चार्ज पनि छ क्या, हो छ।
छ हो, बाटैभरि छुन चाहिँ छ है,
त्यसले गर्दाखेरि काहीँ हामीलाई टाढै जानु पऱ्यो भने पनि हामी चार्ज गर्दै जान सक्छौँ।
सक्छौँ।
बास।
अनि यो अब चार्ज गर्दै जान सकिहाल्छौँ। यो दुःख गरेर एसी नचलाई चाहिँ नहिँड्नु होला, बरु 260 किलोमिटरै गाडीले दियोस्, मस्त कम्फर्टेबलसँग राइड चाहिँ हुनुपर्छ है।
ल गाडी लुक्स दायाँ बायाँ केही फरक छैन, एउटै छ। तपाईँले दायाँ बायाँ हेर्नु भने यो गाडीलाई खालि अलिकति अलिकति के भन्नु पैसामा फरक छ नि त,
पैसामा फरक छ, बाहिरबाट हेर्दाखेरि चाहिँ एलोय will मात्रै हो चेन्ज देखिने, अरू केही पनि फरक छैन।
भित्र स्क्रिन छैन, स्क्रिन छ, त्यति मात्रै हो। जस आज यहाँसम्म आएर हामीले रेन्ज टेस्ट त गऱ्यौँ भने मेन कुरा त बाँकी नै छ, किनभने हामी गाई पालन हेर्न आएको मान्छे, अनि गाई पालन कसरी हुँदो रहेछ त्यो पनि हामी हेरिहाल्छौँ, लास्टमा तपाईँलाई म देखाउँछु। र यहाँ बबाल ठुलो छ नि त, अनि हाम्रो खिर खाने पनि प्रोग्राम छ है।
बबालै ठुलो स्पेस छ हौ, आम्मामा।
अब आउँ भित्र गाई कसरी पालेको छ हेरिहालौँ। बाफ्रे हेर त गाई, टनाटन गाई। ल ल बिस्तारै आएको, यहाँ त दाना बनाउने ठाउँ यहाँनिर रहेछ है, टन्न दानाहरू भित्र देखेँ मैले। बाफ्रे गाई त यहाँ बबालै छ हेर्नु न। अब हामीले पहिला ठुल्ठुलो साइजको गाई भनेर सुनिरहेको थियौँ होइन, ठुल्ठुलो साइजकै गाई छ। यो चाहिँ होलिस्टिन फ्रिजन भन्ने ब्रिडको गाई तपाईँले पाउनुहुन्छ। त्यस्तै यहाँभित्र जर्सी गाईहरू पनि छ। अब यो बाहिरको ब्रिडिङ हो, यहाँनिर टन्न दुध दिने गाई चाहियो नि। अनि फेरि एकदमै हेर्दै जानु भने यहाँनिर कस्तो मजाले गाई पालेको छ, गोबर टन्नै यहाँनिर छ है। यहाँ चाहिँ दुध दुहुने ठाउँ पुरै मिसिनले दुध दुन्छ क्या, यहाँ चाहिँ पुरै मिसिनले दुध दुन्छ। र यहाँ हेर्नुहुन्छ भने गाईहरू पुरै हिलोमै बसिरहेको छ, पुरा गोबर माटोमाथि बसिरहेको छ। अनि सिमेन्टेडमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने यहाँ गोबर पनि पुरा अटोमेटिक सोर्न मिल्दो रहेछ यहाँनिर चाहिँ पुरै गोबर पनि। हेर्नु न कति धेरै फेन राखेको क्या, गाईले पुरा फेन हालिदिएको छ यहाँ क्या गजबसँगले। दाना पनि यसबाट हाल्ने रहेछ, पुरा अटोमेटिक फिडिङ हुँदो रहेछ सबैहरू। अनि एकछिनमा अब गाईहरू आएर चाहिँ दाना हाल्ने बेला भएपछि पुरा लाइन लगाएर खाने रहेछ। अनि त्यस्तै यहाँ दुध दुहुने ठाउँ पनि रहेछ क्या, जसलाई चाहिँ मिल्किङ पार्लर पनि भन्दो रहेछ होइन। अब चट्ट गाईहरू आउने अनि त्यो लाइन लागेर दुध दिने, अनि मिसिन चट्ट दुध दिन्छ, अनि मजाले मिसिन दुध गएर चाहिँ पुरा एकदम यसमा केही मिसावट भन्ने मान्छेले गर्नुपर्ने काम केही पनि छैन। यहाँ हेर्ने भने मोर देन 300 प्लस गाईहरू चाहिँ यहाँनिर पालेको छ। र इन्टायर यो गाई पालेकोमा पाल्नलाई चाहिँ जम्मा 4जना मान्छेले काम गरिरहेको छन्, पुरै अटोमेटिक। र सबै गाईहरूको घाँटीमा चाहिँ एउटा सेन्सर राखिएको हुन्छ, हेल्थ मोनिटरिङ गर्ने सेन्सर पनि राखिएको हुन्छ, जुन चाहिँ अल्फ्लेक्स भन्ने ब्रान्डको छ, जुन चाहिँ इजरायली टेक्नोलोजीको हो भने। यो इन्टेलिजेन्स सफ्टवेयर यति मजाको छ नि, जसबाट यो जुन हेल्थ सेन्सर जुन लगाएको छ, यसले चाहिँ गाई बिरामी भयो भने, गाईले कम खायो भने, त्यस्तै तपाईँले गाई हिट भयो भने, गाई हिट भयो मतलब चाहिँ के भने गाईले गोरु खोज्यो भने, अनि कतिवटा गाईहरू प्रेग्नेन्सी छ, कतिवटा गाईहरू अब ब्याउनेवाला छ भनौँ न, अनि कतिवटा गाईहरूले दुध दिँदाखेरि कति दुध दियो त्यो पनि पार्लर पनि, मिल्किङ पार्लर पनि तपाईँको पुरा सफ्टवेयरमा इन्टिग्रेसन भएको छ। सबै कुरो थाहा चाहिँ भित्र भएको मोनिटरमा थाहा हुन्छ। र साथै तपाईँले मेल पठाउने या टेक्स्ट पठाउने सिस्टम पनि अल तपाईँ हुन्छ। र साथै तपाईँले गाईलाई सेन्सर लगाएको छ, गाई यो रेन्जभन्दा बाहिर गयो भने पनि थाहा हुने रहेछ क्या। त्यस कारण गाई कहीँ बाहिर गयो, बाहिर छोड्यो, कसैले चोरेर लग्यो भने पनि टेन्सन छैन, गाई पत्ता लागिहाल्छ। ल गाईहरूलाई एकदम केयर गर्नलाई एकदमै डिइन्फेक्सनको लागि चाहिँ यहाँ हेर्नु न, यहाँ सेतो राखिरहेको छ, जसलाई चुना पनि भनिन्छ होइन। अब यहाँ अट्दै जानु भने तपाईँले पुरा फेन चलेको छ, यस्तो गर्मी ठाउँमा पनि फेन चलेपछि अहिले एकदमै अघि आउँदा एकदमै गर्मी भएको थियो, एकदम कुल भइसकेको छ यहाँनिर। र यो मिसिनबाट चाहिँ तपाईँ दुईतिर दाना हालिदिन्छ र गाईहरू यसरी आएर यहाँ दाना आएर खाइरहेको हुन्छ यहाँनिर चाहिँ मजासँगले यहाँनिर गाईहरूले खाना खान्छ। र तपाईँले यहाँ हेर्नु भने पुरा गाईलाई पानी खानलाई चाहिँ अटोमेटिक पुरा एकदम सेन्सर सहितको तपाईँले चाहिँ यहाँ डुँड पाउनुहुन्छ, जहाँ पानी आफै आउँछ, भरिन्छ, गाईले पानी खाएपछि सकिन्छ, फेरि भरिन्छ, त्यसरी आउँछ। र अर्को रमाइलो कुरा नि गाईले कहिले काहीँ हुन्छ नि जिउ चिलायो ओऱ्यो भने पनि गाईको जिउमा लाउने ब्रस पनि उता राखिदिएको छ, त्यो सुर्र घुमेर गाईले यस्तो कनाउनु गर्नु पऱ्यो चिलायो भने पनि त्यहाँ जति अटोमेटिक क्या सेन्सर सहित त्यहाँ गाई गएपछि आफै चलिहाल्छ। यो हेर्दा त एकदमै रमाइलो लागेको छ। एउटा गाउँठाउँमा हामी यति टाढा 187 किलोमिटर काठमाडौँबाट यहाँ आएर हेर्दाखेरि यस्तो किसिमको फार्मिङ हुन्छ देख्दा चाहिँ मलाई बब्बाल मजा आयो। र त्यस्तै गाईलाई एकदमै गर्मी भयो या गाईलाई एकदमै नुहाउनु पऱ्यो भने सावर पनि अटोमेटिक चल्छ, माथि पुरा स्प्रिङ्कल राखिदिएको छ, सर्र चलेर गाई नुहाउने काम पनि यहीँभित्र हुन्छ। र उता पनि हल्का हिलो देख्नु भएको त्यो चाहिँ किन प्लास्टर गरिन भने गाईको लागि कुसनिङ चाहिँदो रहेछ, त्यो चाहिँ माटोमा गएर आफै गाई बस्दो रहेछ। अब तपाईँलाई म दुध कसरी गाईले दिइरहेको छ भन्ने कुरो म देखाउने छु। ठ्याक्कै त्यो साइडमा गाई पालेको छ नि, यो साइडमा चाहिँ मिल्किङ पार्लर हो। यहाँ चाहिँ दुध दुहुने ठाउँ हो। सबै गाईहरू यहाँ आएर बस्छन्। यो चाहिँ पुरै क्षेत्र तपाईँले देख्नुहुन्छ, यो चाहिँ पुरा होल्डिङ पोइन्ट हो। यहाँ चाहिँ गाई आएर बस्ने ठाउँ हो। अनि मजाले गाई आफ्नो लाइन लागेर जान्छन् त्यहाँ, यहाँ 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 सबैमा गाई लागेर जान्छन्। अनि तलबाट मिसिन जोडेर सबै दुध निकालिन्छ। अनि गाई आफै दुध दिइसकेपछि राउन्ड भएर यहाँबाट निस्केर फेरि आफ्नो साइडमा गएर मजाले बस्दछन्। अनि यो दुध दिने काम पनि ब्याच वाइज हुँदो रहेछ क्या, कसको पहिला कसको ढिलो भन्ने पनि हुँदो रहेछ। सिस्टम अनुसारले आफै आउने आफै जाने हुँदो रहेछ। यो हेर्दा त गाईलाई पनि यति अनुशासितसँग राख्न सकिन्छ भन्दा त मलाई अचम्म लाग्यो। पहिला पहिला गाउँमा आफूले सानै गाउँमा हुर्किँदाखेरि गाई हेर्न जानु पर्थ्यो, कुटी काटेर बाँध्नु पर्थ्यो, घाँस काटेर हाल्नु पर्थ्यो होइन, बाल्टिङ बोकेर गाई दुहुन जानु पर्थ्यो होइन। यो टोटली चेन्ज। अनि दुधा पनि यति यति दुध आउँथ्यो होइन, अब त दुध पनि टन्नै आउने मजाको ठाउँ देख्दा त बबालै लाग्यो। र यो गाईले यहाँ टोटल दुध कति दिन्छ भन्दा तपाईँले यहाँ लगभग 2000 प्लस लिटर दुध चाहिँ तपाईँले यो फार्मबाट पाइराख्नु भएको छ पर दिन है, 2000 लिटर। दुधबाट के के बन्छ त? बाहिरबाट टन्नै निकाल्छ त। दुधबाट दही, मोही, घिउ त निकाल्न सक्छ, त्यस्तै पनिर निकाल्न सक्छ, चिज बनाउन सक्छ, आइसक्रिम बनाउन सक्छ। यस्ता प्रडक्ट टन्नै निस्किन्छ यो गाई पालनबाट भने। अर्को कुरा त झन् इम्पोर्टेन्ट छ, गाईले गरेको जुन वेस्ट छ जसबाट तपाईँले कम्पोस्ट मल, खतरा कम्पोस्ट मल पनि बनाउन सक्नुहुन्छ, जसलाई प्याकिङ गरेर एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने गाईले दिने जुन गौमूत्र छ, जसलाई चाहिँ हामी गौत पनि भन्छौँ, हाम्रो पूजाआजामा त्यो बिना पनि चल्दैन, जसलाई फिल्ट्रेसन गरेर प्याकिङ गरेर पनि बेच्न सकिन्छ है। र एआर मङ्गलम फार्ममा आएर गाई हेर्दा म त चकितै परेँ। र हेर्नु न कति मजाले राखिएको रहेछ। र काठमाडौँबाट बिजुली गाडी कुदाएर 187 किलोमिटरको दूरी पुरा गर्दै गाडीले कति रेन्ज दियो त्यो त हामीले हेरिहाल्यौँ भने अब यहाँ हेरेपछि हामीले पनि देशमा केही गर्न सक्छौँ भन्ने फिल चाहिँ मलाई आइसकेको छ। किनभने गाई पालन गर्दा पनि यो लेभलको हुँदो रहेछ भन्ने कुरो तपाईँले बुझिसक्नु भएको छ। गाडी कुदाएर लिएर आइयो, गाई पनि हेरियो, गाईले कसरी दुध दिनु छ त्यो पनि हेरियो, गाईले कसरी खाना खाँदछन्, कसरी ढाड कराउँछन् सबै हेरियो र हामीले खिर पनि खाइयो र सबै सकेर अब यहाँबाट निस्किँदैछु र यो भिडियो अन्त्य गर्दैछु। तपाईँलाई इन डिटेलमा यो काउ फार्म सम्बन्धी जानकारी चाहिएको छ भने कमेन्ट गर्न चाहिँ नभुल्नु होला। टन्नै कमेन्ट आयो भने मैले डेडिकेटेड काउ फार्मिङको भिडियो लिएर आउनेछु इन डिटेलमा। र यति भन्दै आजलाई बाई बाई अनि नमस्ते। हो।